स्वास्थ्य क्षेत्रमा हाम्रो सङ्कल्प, हाम्रो अठोट, हाम्रो चाहिँ दृढ अठोट के छ भनेदेखि हामीले स्वास्थ्यमा पनि विशेष गरी रूपन्देहीका मानिसहरू स्वास्थ्य उपचारको लागि चाहे त्यो विशेषज्ञ सेवा नै किन प्राप्त गर्न नपरोस्, विशिष्ट प्रकृतिको स्वास्थ्य सेवा प्राप्त गर्न किन नपरोस्, कुनै पनि प्रकृतिको स्वास्थ्य सेवाको लागि यहाँका नागरिकहरू, यहाँका बासिन्दाहरू, रूपन्देहीवासीहरू बाहिर जान नपर्ने गरी, राजधानी वा अन्यत्र जान नपर्ने गरी हामीले स्वास्थ्यको पूर्वाधार निर्माण गर्ने, स्वास्थ्यका उपकरणहरू उपलब्ध गर्ने, स्वास्थ्यका निम्ति जनशक्तिको व्यवस्थापन गर्ने र स्वास्थ्य संस्थानको व्यवस्थापन गर्ने यो काम गर्नुपर्छ। हामीले यो काम गर्न सक्छौँ भन्ने अठोट हामीले यो चाहिँ प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। र त्यसका निम्ति हामीले जे पूर्वाधार बनाउँदैछौँ ती पूर्वाधारहरूले यसका निम्ति अनुकूल आधार दिन्छन् भन्ने मेरो ठम्याइ छ। केही नयाँ पूर्वाधार सुरु गर्ने म यहाँलाई बताउन चाहन्छु। सम्पन्न भएका पूर्वाधारहरू अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल होला, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होला, लगायतका संरचना यी चिजहरू होलान्। हामीले यी सम्पन्न भएका सञ्चालन गर्ने निर्माणाधीनहरू बुटवल नारायणघाट सडक होला, बुटवल गोरुसिंहे सडक होला, हिंसा खानेपानी होला, प्रादेशिक हस्पिटल होला, लगायतका मेडिकल कलेज होला, यी यस्ता चाहिँ संरचनाहरू, मोतीपुर औद्योगिक क्षेत्र होला, यिनीहरूको चाहिँ निर्माण कार्यलाई तीव्रता दिने र निर्माण सम्पन्न गर्ने र केही ठुला आयोजनाहरू सुरु गर्ने। म साथीहरूसँग एउटा आफ्नो फिलिङ्स पनि सेयरिङ गर्न चाहन्छु। हामीले यो ठाउँलाई कनेक्टिभिटीको हिसाबले अरू अरू अन्यत्र कसैसँग पनि तुलना नहुने गरिकन विकसित गर्दैछौँ। त्यो ढङ्गले विकास गर्न सक्ने त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। र म यहाँलाई के बताउन चाहन्छु भने काठमाडौँ निजगढ फास्ट ट्र्याक बन्दैछ। हामी फास्ट ट्र्याक पछिको अर्को कुनै द्रुत मार्ग, पहाडी क्षेत्रमा कुनै द्रुत मार्ग छ भनेदेखि त्यो सिद्धार्थ राजमार्ग हो भन्ने हिसाबले हामी सिद्धार्थ राजमार्गको चाहिँ स्तरवृद्धि गर्ने त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। लामो समय भयो हामीले यसलाई चाहिँ यसका निम्ति गृह कार्य गरेको। अहिले कहाँ आइपुगेको छ भन्दाखेरि यसको डिटेल स्टडी र डिपिआर निर्माण गर्ने प्रयोजनको निम्ति एसियाली पूर्वाधार विकास बैङ्कले अनुदान सहयोग गरेको छ। त्यो अनुदान सहयोग समेतको आधारमा जब डिपिआर हामी निर्माण गर्छौँ, त्यसपछि लगानीका निम्ति पनि उनीहरू डिपिआर निर्माण गर्न मात्रै होइन, लगानी गर्न पनि उनीहरू तयार भएका छन्। संविधानको रक्षाको पक्षमा छौँ, लोकतन्त्रको रक्षाको पक्षमा छौँ, राष्ट्रिय स्वाधीनताको रक्षा, संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राजनीतिक स्थायित्वसहित दिगो र भरपर्दो विकास, सामाजिक न्यायमा आधारित विकास, आर्थिक सामाजिक विकास, भौतिक र मानवीय विकास, यस हिसाबले हामीहरू अगाडि बढ्न चाहेका छौँ। अबको भूमिका यिनै गृह उद्देश्य पुरा गर्नका निम्ति हामीले हाम्रो शक्ति, हाम्रो सामर्थ्य र हाम्रो भूमिकालाई यिनै उद्देश्यमा केन्द्रित गर्छौँ। त्यसका निम्ति हाम्रो भूमिका त्यसैका निम्ति हुनेछ।